नेकपाको पेरिसडाँडामा आयोजित जनवर्गीय संगठनहरूको बैठकमा पार्टी नेतृत्वबारे तीखो प्रश्न उठाइएको छ। युवा नेताहरूले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै नेतृत्व परिवर्तनको आवश्यकता औँल्याएका छन्। बैठकमा अखिल क्रान्तिकारीका उपाध्यक्ष विराज थापाले वर्तमान नेतृत्वले अब पार्टीलाई नयाँ गति दिन नसक्ने टिप्पणी गर्दै प्रचण्डले मार्ग प्रशस्त गर्नुपर्ने बताएका हुन्। थापाले अहिलेको परिस्थितिमा पार्टी अगाडि बढ्न नेतृत्व परिवर्तन आवश्यक रहेको बताए। उनले प्रचण्डलाई सानो पार्टीको नेतृत्वमा सीमित नभई देशको अभिभावकको भूमिका निर्वाह गर्न आग्रह गरे। अब प्रचण्ड कमरेडले देशको अभिभावक भएर बस्ने समय आएको छ। सानो पार्टीको नेतृत्वमा बसेर ऊर्जा खर्च गर्नु उपयुक्त हुँदैन। अब पार्टी नयाँ पुस्तालाई जिम्मा दिएर उहाँले मार्गदर्शन गर्ने भूमिकामा बस्नुपर्छ, बैठकमा थापाले भनेका थिए। काठमाडौँमा सहभागी एक नेताका अनुसार थापाले अब प्रचण्डले सक्रिय पार्टी राजनीतिबाट बिदा लिएर नयाँ नेतृत्वलाई अवसर दिनुपर्ने धारणा राखेका थिए। पार्टी भित्रैबाट नेतृत्व परिवर्तनको आवाज उठ्न थालेपछि नेकपा भित्रको आन्तरिक बहस थप चर्किने संकेत देखिएको छ।